8:45 हो, हामी स्टार्ट गर्छौँ। अब 1 नम्बर उठ्नुहोस्। 1 नम्बर को हो? 1 नम्बर त्यहाँ गएर रिपोर्टिङ गर्ने, दिने, जाने, त्यहाँबाट जे भन्नुहुन्छ। अब सबै तिमीहरू आफै जाने हो, सबै आफै गर्ने। अल the best सबैलाई।
यसमा पेट्रोलको नाम लेख्ने, पेट्रोल लिडरको नाम लेख्ने, अनि पेट्रोल नम्बर अघि नै दिएको छ नि यो कार्डमा है, यो पेट्रोल नम्बर लेख्ने ल, बुझ्यौ?
अब हामीले नम्बर बोलाइरहेको छौँ। 1 2 3, 1 2 3 अगाडि आइसकेको छ। 1 2 3 यता फोटो आएको छ। रेजिस्ट्रेसन साइड यो साइडमा सबैले हेर्नु होला। 1 2 3 चाहिँ अगाडि आउने, रिपोर्ट गर्ने।
यो लेख त। अनि एकजना अगाडि आऊ त, यता बसेर लेख, एकजना अगाडि आऊ।
3 नम्बरमा को? 3 नम्बर बस्छ, ल आइहाल्नु फर्स्ट।
यसमा छ नि, यसमा यो उहरू छ है, प्रतिवेदन लेख्ने यो पेपरमा है।
अब हामी 2 2 3 एक 1 2 3 एउटा ब्राकेटमा बोलाउँछौँ।
त्यसपछि अहिले यो 1 नम्बर बुथबाट 2 नम्बर बुथमा जानलाई यो चिठीमा जे कुरा लेखाएको छ त्यो अनुसार लेख्ने है।
त्यसैले गर्दा सबै रेडी। इन्टरनेसनल अफिसर्सको बोलाउँछौँ।
अनि नक्सा लेख्नलाई यसमा लेख्ने। अनि यो कतै तिमीहरू हरायो, कहीँ कतै कोही भेटेन भने मात्र गोप्य पत्र खोल्ने, नभए खोल्न पाएन।
त्यसपछि सेकेन्ड 9
यदि खोल्यो भने तिमीहरू प्रतियोगिताभन्दा बाहिर पुग्छ, बुझ्यौ है।
र अब त्यसपछि 4 5 6 ल त्यो सबैजना स्टाफमा उठ्ने है।
अनि त्यसपछि आएर पेन्सिल यहाँ छ, अनि खाना ठाउँमा, खाना खाने ठाउँमा यो कुपन छ, खाना खाने ठाउँमा यो कुपन छ है। प्रतिवेदन यसमा लेख्ने, नक्सा यसमा लेख्ने, गोप्य पत्र यो भयो, 1 नम्बर चिठी यो पढ्ने, यो पढिसकेपछि यो चिठीमा जे भनेको छ त्यही अनुसार है।
सेभेन
यो चाहिँ फुड बुथमा दिने है, यो जहाँ मार्क्स हुन्छ त्यहाँ दिने है।
बल्ल आउनु सुरु। ल मैले चाहिँ अलिक अगाडि फोनको अलिकति साउन्ड एकदम सानो आएको थियो, सबैलाई भन्न लाग्ने जस्तो लाग्थ्यो, त्यही भएर अहिले खाँदा खाँदा मैले सोधेको।
धन्यवाद स्वरूप प्रणाम गर्दा प्रणाम गर। हजुर।
सबै रेडी छ?
त्यहाँ पढाइ छिट्टै।
दसको मात्र साउन्ड आयो। सबै रेडी छ?
ल राम्रोसँग जाऊ, म जाँदिनँ, मिल्दैन म जानु। हाम्रो स्टुडेन्ट्सहरू चाहिँ जानु भइसक्नु भएको छ। उहाँहरूको समय चाहिँ 8:49मा चाहिँ सुरु भएछ।
थाहा छ?
यसरी चाहिँ उहाँहरूले छरिएर छ छजनाको ग्रुपमा चाहिँ पठाउनुहुन्छ। अनि हाम्रो बोइज ग्रुप चाहिँ 11मा पर्नु भएको रहेछ, 11 नम्बर।
छैन है? नोट गर्दै जाने हो।
अनि गर्ल्स चाहिँ 1 नम्बर पर्नु भएको थियो।
अनि यहाँ अझै धेरै कुराहरू छ। यहाँनिर हामीले अर्को मन्दिरहरू देख्छौँ, काष्ठमण्डप छ होइन, त्यसपछि अरू धेरै चाहिँ यो विश्व सम्पदा क्षेत्रमा परेको हो, विश्व सम्पदा। त्यसैले गर्दा यसको बारेमा तिमीहरूलाई अझै बढी थाहा हुनुपर्छ। अब अहिले मैले सबै भनिनँ, किनभने तिमीहरूको त्यो जुन चाहिँ लेटरहरू पढेर हिँड्नुपर्छ नि, त्यसमा पनि उल्लेख गरेको होला। कतिपय चाहिँ तिमीहरू आफैले पनि सोध्दै लेख्न पर्ने हुन्छ, लास्टमा चाहिँ रिपोर्ट बुझाउन पर्ने हुन्छ। त्यो सबैको लागि सबै तयार छ त? कसैले खाजा छुट्या छ नपाएको? कसैले नखाएको छ? ल एकचोटि सबैले क्ल्याप गर्ने है त, म आवाज सुन्छु। जसले बिगाऱ्यो उसले यहाँ आएर डान्स गर्ने है त। रेडी? म जुन क्ल्याप भन्छु त्यो है। रेडी? Scout clap. कसले बिगाऱ्यो एकजना। ल फेरि एकचोटि है, स्काउट क्ल्याप।
यसमा नक्सा बनाउनु छ है, त्यसपछि आएर यो प्रतिवेदन लेख्ने, यो बाटोमा के कस्तो देख्यो भन्ने कुराहरू प्रतिवेदन लेख्ने। अनि यदि हराएर कतै पुग्यो भने मात्र यो गोप्य पत्र खोल्ने, नभए खोल्न पाइँदैन है। अनि त्यसपछि यो चिठीले तिमीलाई बुथ नम्बर 2 सम्म पुर्याउँछ, यो चिठी पढेर। यदि बिचमा कतै हरायो केही भयो भने त्यहाँ यताउता कोही सरलाई सोध्नु मिल्छ यो गर्ने है। यो त्यहाँ बसेर अहिले पढ्दै गर, के लेख्छ अनि त्यसपछि है।
ल अर्को ग्रुप हेर्नु भयो।
राइट लेफ्ट कहाँ पुग्यो फेरि? यिनीहरूको राइट यता, यिनीहरूको राइटमा छैन, लेफ्टमा। यिनीहरूलाई राइट पारेर हिँड्ने के? ए यिनीहरूलाई राइट, मैले अघि भनेको यिनीहरू।
अटेन्सन, बुट इन्चार्जको सम्मानमा प्रणाम गर, ल प्रणाम गर। हात झार।
यसमा पेट्रोलको नाम अनि पेट्रोल लिडरको नाम अनि तिमीहरूलाई जेबाट लेख्ने लेख, तर बुझिने लेख है।
इङ्ग्लिसमा लेख्दा हुन्छ।
अनि यो पेट्रोल नम्बर चाहिँ उहाँ लेख्नु है। सुन बाबु, हेर यता सुन न, यो यतापट्टि यो व्हाइट पेपर छ, यसमा नक्सा बनाउने अनि यसमा प्रतिवेदन लेख्ने है।
11।
त्यसपछि यो यदि हरायो भने मात्र यो गोप्य पत्र खोल्ने, नभए खोल्न पाइएन है। त्यसपछि अहिले एकछिन यो चिठी पढ्दै गर, अनि यहाँ पछाडि खाना खानलाई यो कुपन है। त्यहाँ बसेर पढ्दै गर, छेउमा यता हेर, छेउमा बस है, अलिकति छेउमा बस।
Horse follow me.
नेपाल सब स्काउट बागमती प्रदेश स्थानीय स्काउट काठमाडौँको आयोजनामा काठमाडौँ महानगरपालिका शिक्षा विभागको समन्वय तथा सहकार्यमा सम्पदा पदयात्रा प्रतियोगिता 2083मा हार्दिक स्वागत छ। यहाँबाट आजको पदयात्रा शुभारम्भ हुनेछ। यस पदयात्रा कार्यक्रमको पूर्ण सफलताको कामना गर्दछौँ। दायाँ बायाँ बेतिर नभएमा दायाँतिरबाट हिँड्नुहोला। अहिले
तपाईँहरू बसन्तपुर 1 नम्बर बुथमा हुनुहुन्छ। तपाईँहरू जुन स्थानमा हुनुहुन्छ त्यो ऐतिहासिक विश्व सम्पदा क्षेत्र हो। अब तपाईँहरू बिचमा रहेको इनारलाई दायाँतर्फ पारेर इनार कहाँ
इनार दिस यही हो।
बिचमा रहेको इनारलाई दायाँतर्फ पारेर सिधा अगाडि बढ्ने क्रममा खाल्टोमा रहेको सरस्वती मन्दिर घुमेर
लन्चको कुपन कहाँ छ थाहा छ? लन्चको कुपन त्यो क्लियर ब्यागभित्र छ।
यहाँ पछाडि छ, यहाँ त हेर न, यसरी पछाडि राखेको होला है।
लन्च खाने ठाउँमा त्यो दिने। बेस्ट अफ लक, नहराउ, आफ्नो टिमको राम्रोसँग लिड गरेर जाऊ।
स्टार्टिङ पोइन्ट मतलब यसरी भयो, यसरी भयो नि।
यो कुनपट्टि हो?
सबै यो बुट भयो, हामी यतापट्टि बस्छौँ। होइन, त्यही हो कि।
अब तपाईँहरू बिचमा रहेको इनारलाई दायाँतर्फ पारेर
Okay team, best of luck. ल राम्रोसँग जानुहोस्, बेस्ट अफ लक, बेसी बी केयरफुल भएर। ल हाम्रो दुवै टिम बोइज अनि गर्ल्स दुवै टिम चाहिँ एउटा 1 नम्बर र एउटा 11 नम्बर भएर चाहिँ दुवैजना टिम चाहिँ यहाँबाट प्रस्थान हुनु भइसक्नु भएको छ। र हामीलाई चाहिँ कुनै लोकेसन चाहिँ दिनुभएको छैन। उहाँहरू कहाँ पुग्नुहुन्छ हामी चाहिँ खोज्दै जानुपर्ने हुन्छ। बेलुका चाहिँ बेलुकासम्म 7 किलोमिटर चाहिँ उहाँहरूले हिँड्नुपर्ने हुन्छ, कहाँ कहाँ जानुहुन्छ। अनि बुथ 4-5वटा बुथहरूमा 4-5वटा स्टेसनमा चाहिँ उहाँहरूले रिपोर्ट बुझाउनु, प्रतिवेदन नै बुझाउनु पर्ने रहेछ। के के गर्नुहुन्छ अब म चाहिँ सँगै जानु मिल्दैन, गाइड गर्नु मिल्दैन मैले नि। यो हेरिटेज वाक हो नि त गाइस, हेरिटेज वाक कम्पिटिसन भएको कारणले उहाँहरूले हेरिटेजहरू घुम्नुहुन्छ होला सायद कुन कुन। Thank you, आजको यस्तै हुन्छ। अब बेलुका चाहिँ तपाईँहरूलाई बेलुका भेट्छु स्टुडेन्ट्सहरूसँग है त गाइस। यहाँ अझै धेरै टिम हुनुहुन्छ, अझै धेरै टिम चाहिँ जानु बाँकी नै रहेको छ। एउटा स्कुलबाट दुईवटा टिम बोइज एन्ड गर्ल्स गरेर चाहिँ 50वटा स्कुलबाट चाहिँ 100वटा चाहिँ जम्मा टिमहरू चाहिँ आउनुभएको छ स्काउट ट्रुप। उहाँहरूले चाहिँ कसरी गर्नुहुन्छ यात्रा आजको। अनि फर्स्ट सेकेन्ड थर्ड फोर्थ हुनेलाई चाहिँ एउटा सिल्ड मेडलहरूको पनि व्यवस्था रहेको रहेछ यहाँ चाहिँ। ल हामीले चाहिँ संस्कृति आफ्नो सम्पदाको चाहिँ ख्याल गर्नुपर्छ, माया गर्नुपर्छ। यी सम्पदाको महत्त्व बुझाउनको लागि पनि यो एउटा कार्यक्रम हो।
Stand at ease. Attention. Stand at ease. Attention. Booth इन्चार्जको सम्मानमा प्रणाम गर्ला, प्रणाम गर। आज
बुझेर पढ्नु क्या।
म सुराज। यहाँहरूले नेपाल स्काउट बागमती प्रदेश स्थानीय स्काउट काठमाडौँमा आयोजन काठमाडौँ महानगरपालिकाका शिक्षा खोज गरेर अगाडि बढ्न सकिनेछ। ट्राफिक नियमलाई पूर्ण पालन गरी।
होइन पढ्ने हो भने जानु न, पढ्दै हिँड्ने नि। पाउनु त पाउँछ, जे गरे पनि पाउँछ, बुझ्नु चाहिँ पऱ्यो कहाँ जाने हो के हो।
लाई दायाँतर्फ पारेर सिधा अगाडि बढ्ने क्रममा अब तपाईँहरू बिचमा रहेको
ल ल गाइज, हामी अब यो बसन्तपुरबाट पनि हिँड्यौँ, स्वयम्भू हिँड्यौँ छौँ। अब बच्चाहरू त्यतै भेटिन्छ होला, स्टुडेन्ट्सहरू कता कता घुमेर 7 किलोमिटर हिँड्नुपर्छ उहाँहरूलाई चाहिँ। हामीलाई चाहिँ अब हामीलाई चाहिँ सर्टकट एकैचोटि चाहिँ स्वयम्भू जाँदैछौँ। अब हेर्दै गर्नु है त। ल यता हाम्रो म्यामहरूको ग्रुप हुनुहुन्छ। साउजी आरामै हुनुहुन्छ? कस्तो राम्रो पानी बेच्नु साउजी, वा सानो साउजी हुनुहुँदो रहेछ। ल बाई। म्यामहरूसँग चाहिँ हामी 5जना ग्रुप बनेर हिँडेका छौँ। अब पानी सानी किनेर ल
हाम्रो पनि बनाउनु उता आउँदै गरेको।
स्टुडेन्ट्सहरू बुथ नम्बर 6मा आइपुग्नु भएको रहेछ। खानाहरू नि खानुभएको रहेछ। अब उहाँहरू अर्को बुथमा जानुहुन्छ। ल
कता कता घुमेर आउने।
पिकक पेट्रोल बुट इन्चार्जको सम्मानमा धन्यवाद स्वरूप प्रणाम गर्ला, प्रणाम गर। हात चार। Follow me.
अर्को आइहाल्यो।
ल बेस्ट अफ लक, राम्रोसँग गर्नुहोस् स्वयम्भू ब्याङ्क्वेटमा।
पैसा चाहिँ छ कि छैन? 8.5 छ नि हो। मैले त त्यही थिएँ। गाडी त पाउला। 6.5मा आउला जस्तो लागेन नि सर। त्यहाँ 93 टोइलेट त अझ हिँड्न बाँकी नै छ।
होइन।
6.75 किलोमिटर।
ल हाम्रो बोइजहरू 11 नम्बर होइन, खाना खाँदै हुनुहुन्छ। लगभग खाना पनि खाएर भ्याउन लाग्नु भएको छ। मैले पनि खाना चाहिँ खाइसक्यो। अनि गर्ल्स टिम चाहिँ एक टिम चाहिँ जानु भइसक्नुभयो भने अब बोइज टिम चाहिँ जानु खाँदै हुनुहुन्छ। ल गाइज, अहिले चाहिँ हामी माथितिर स्वयम्भूको डिल चढ्दैछौँ। खानासाना खाइसकेका छौँ। अनि स्टुडेन्ट्सहरू दुइटै ग्रुप चाहिँ गर्ल्स र बोइज दुवै ग्रुप चाहिँ खाना खाएर नि निस्किनु भइसक्नु भएको छ। अब चाहिँ हाम्रो माथि एकैचोटि माथितिर जानुपर्छ, आनन्दकुटी बिहारमा चाहिँ जानुपर्छ भन्ने समाचार आयो। अब हामीलाई चाहिँ इन्फर्मेसन दिनुभए अनुसार जान्छौँ। बच्चाहरूलाई चाहिँ कुनै इन्फर्मेसन दिँदैनौँ हामी, उहाँहरू आफै नै बाटो खोजेर जानुहुन्छ। सङ्केत हेर्दै आनन्दकुटी बिहारमा भेट्छौँ है त गाइज। ल उकालो नचढाइ पनि धेरै भएको थियो। ल हाम्रो यता म्याम हुनुहुन्छ, कला म्याम। हेलो, गाह्रो भयो म्याम?
हामी जाँदैछौँ, गाह्रो हुँदैछ। भर्खर खाना खाएर होला हिँड्न सकेको छैन। खाना नखायो त सजिलो हुन्छ, अलि खाना खाएर चाहिँ अलिकति गाह्रो भइरहेछ र पनि हामी चढ्दैछौँ। यसकाबाट बहादुर हुन्छ भनेको छ, त्यही तरिकाले बहादुर भएर चढ्दैछौँ।
एकदमै। ल आज खासै भिड छैन, केही छैन। ल हेर्नुहोस्, हामी यहाँ स्वयम्भूको यो एकदमै नाखै ठोकेला जस्तो उकालो भयो चढेको छौँ। यहाँ मङ्कीहरू छ, मङ्की टेम्पलमा जाँदैछौँ। एकदमै बिहान दिउँसोको 12 बजेर होला, एकदमै गाह्रो भइरहेछ चढ्नलाई नि। 8 नम्बर आइपुग्नु भएको छ, 3जना यहाँ। उहाँ बिस्तारै होली भिजनबाट। ल गुड, होली भिजन। फाइनल्ली आइपुग्यो हामी घन्टी भाटामा, दर्शन गर्नुभयो।
दर्शन पनि गरेँ मैले।
ल ल
बाजाले लिएर जान्छ त्यो।
ल
कति यो बुट?
यहाँ चेक पोइन्ट रहेछ।
जाउँ जाउँ जाउँ।
ल स्वयम्भू डिलमा आइपुग्यो है यहीँ गाइस। ल सम्पदा पदयात्रा यसरी एरोहरू राखेको छौँ। यही एरोहरू हेरेर चाहिँ हाम्रो विद्यार्थीहरू बाटो पहिलाएर जानुहुन्छ गन्तव्यसम्म।
अब कहाँ कहाँ पुगिन्छ हेरौँ। ल अर्को स्कुलको नि।
आज मेरो नानीको स्विमिङको
ल मन्दिरै मन्दिर काठमाडौँ सहर। अर्को स्कुलको नि यहाँ के गर्न आउनु भएको रहेछ। आमामामा, हेलो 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 आमा।
होइन,
अँ भने
यसरी आउँदा त स्काउटको युनिफर्म त नम्बर दिएको छ, यसरी कहाँ आउँछ?
ल आनन्दकुटी बिहार हिँड्दैछौँ है हामी गाइस।
हो त टुल।
एक टिम आइपुग्नु भएको रहेछ यहाँ, समाचार आदान प्रदान गर्ने हुनुहुँदैछ।
ए सुप्रिया म्याम, ल सुप्रिया म्याम समाचार आदान प्रदान
जाउँ म्याम जाउँ। आनन्दकुटी बिहारतिर लाग्दैछौँ, पुग्न पुग्न लाग्यो है गाइजहरू।
हामी लाग्दैछौँ।
अब
ल अब त पुगिहाल्यो नि। तर यो शीतल देख्दा त आनन्द कुटी आइ नै पुग्यौँ जस्तो लाग्छ हामीलाई चाहिँ।
आनन्द यहीँ भइसक्यो, अब कुटी मात्रै पुग्न बाँकी।
यति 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 आनन्द आयो क्या यति हुँदा पनि। शीतल आज 100वटा
एकदमै यहाँ शीतल छ नि त। सायद अघि नै पुग्नु पर्ने हो त।
100 पुग्यो 100।
ल ल आनन्दकुटी बिहार
त्यो सन्जिताको 57 कि कति हो?
सेकेन्डचोटि प्रवेश हुँदैछ। एकदमै आनन्दित छ ठाउँ पनि
भयो हाम्रो
आनन्दकुटी बिहार। हाम्रो स्टुडेन्ट्सहरू अघि नै आइपुग्नु भएको रहेछ। फर्स्ट 1 नम्बर हो नि त गर्ल्सहरू त हाम्रो त, अनि 1 नम्बर भएपछि त आइपुग्नु परिहाल्यो।
हाम्रो त के हो सानो माखा भर्खर
हेलो, कस्तो लाग्यो तपाईँहरूको यात्रा?
यहाँ आउँदा
1 नम्बर हो। पदयात्रा कस्तो रह्यो?
सर्केस
हामी फर्स्ट नम्बर, हामी फर्स्टमै आइपुग्यौँ।
गुड।
गर्व लागिरहेको थियो होला हामीलाई।
तपाईँहरू एकदमै भाग्यमानी पर्नु भएको छ होइन? के के गाह्रो साह्रो के कठिनाइहरू कस्तो भोग्नु पर्यो?
त्यही
ए त्यहाँ माथि?
होइन, त्यहाँ तल, त्यहाँ तल माथि त हामी माथि
ए कहाँ तल
यहाँनिर माथि चढ्दाखेरि
हो र? तपाईँहरू सर्टकट पो पर्नुभयो क्या? हामी त माथि घुमेर आयो त अनि फेरि।
यताबाट मुनिबाट त्यो।
ए सङ्केत अनुसार होइन? के पाउनुभयो त फेरि? ब्याज पाउनु भइसक्यो? ए ल बधाई छ सबैजनालाई। ल बोइजहरूले ल
रिपोर्टिङ लेख्दै हुनुहुन्छ।
के छ त? ल गर्ल्सहरूले अब सबै लगभग उनीहरूको काम पनि भ्याइसकेको रहेछ क्या हो। खै रिपोर्टिङ टाइम रहेछ यहाँ। अब हाम्रो बोइजहरू यता छ। Booth number 7
बाटोमा कसरी
आदान प्रदान होइन,
म्याप।
हजुर, समाचार आदान प्रदान, त्यसको तलबाट निस्क्यो है।
ल ठिक छ।
बाटोमा हिँड्ने।
ल के
यो लगाउने, यहाँ लगाउने, यहाँ लगाऊ। अहिले किन खाली छ नि तिम्रो? अहिले जहाँ लगाए पनि हुन्छ, तर त्यहाँ लगाऊ। अहिले चाहिँ यो ब्याज आएपछि चाहिँ यसको ठाउँ जहाँ यहाँ आउनु हुन्छ, ब्याज आउँछ नि तिमीहरूलाई।
देखाउ त ब्याज।
यो त अर्किँदै अर्किँदैन त।
ल पदयात्रा त्यो खै देखाउ ब्याज। कङ्ग्रेचुलेसन। हेलो स्काउट, म स्काउट नेपाली भनौँ न खै।
नेपाल स्काउट
गुड। ल ल कस्तो भयो आजको पदयात्रा तपाईँहरूको?
खतरा बब्बाल
राम्रो भयो नि त।
भव्य र सभ्य भन्ने
के कस्तो कठिनाइहरू भयो तपाईँहरूको पद यात्राको क्रममा? बोइजहरूलाई केमा कठिनाइ भयो तपाईँहरूलाई?
त्यही भर्याङहरू चढ्न
हजुर?
मनोरञ्जनमा अनि अरू केहीमा भएन,
ए बाटो पत्ता लगाउन केही कठिनाइ त भएन?
त्यस्तो त केही भएन।
तपाईँहरू कति किलोमिटर जति हिँड्नुभयो?
हामी सात।
7 किलोमिटर है। ल बधाई छ तपाईँहरू सबैजना टिमलाई।
स्काउट रोपलाई।
डरायो।
लगाइ चाहिँ अहिले चाहिँ दिउँसोको 1:15 भएछ।
4 घन्टातिर पुग्यो।
हाम्रो विद्यार्थीहरूले चाहिँ सम्पूर्ण ट्रिप चाहिँ कति 5 घन्टामै सकाउनु भएछ। एकदम 4 घन्टामा होइन, 4 घन्टामा नै उहाँहरूले चाहिँ कति 7 किलोमिटर हिँडेर नि भ्याउनु भएको छ। एकदमै सबैजना एकदमै हर्ष टिम भएको कारणले होइन। कस्तो लाग्यो?
राम्रै लाग्यो, रमाइलो भयो।
एकदमै रमाइलो होइन। उहाँहरू एकदमै लक्की नै पर्नुभयो। पहिला जुन ठाउँमा सेवा गर्नु भएको थियो यहीँ सेवा गर्नुभएको थियो, अनि फेरि लास्ट डेस्टिनेसन नै यहीँ पर्नु भएको रहेछ। त्यही भएर आउन नि एकदमै सहज भयो है। ल गाइज, अब हामी एकैछिन पर्खिन्छौँ, वेट गर्दैछौँ गाडीलाई। गाडी आएपछि चाहिँ हामी स्कुल फर्किन्छौँ फेरि। ल
देख्यो देख्यो देख्यो, यत्रो देखेँ होइन, रुख भाँचेको रुखको त्यो यत्रो यत्रो त्यो आगो हुन क्या, त्यो आगो हुन क्या।
कहाँ छ? ए अँ उता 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 तल भाँचेको रुखको तल के आगोमा नि हो।
नभए ऊ त्यो रुखमा हेर, त्यो रुखमा नि उभिरह।
चुप चुप, अब के नबोल।
सर जाउँ सर,
ए तपाईँहरूले के हो
हामी मान्छे है।
यो बाँदर र तपाईँहरूमा कति डिफ्रेन्स छ भन्ने कुरा यहाँ मैले भिडियोमा प्रष्ट बुझाउन लागेँ कि। बाँदर नि फिट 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 उता यता गरे छ, तपाईँहरू नि चल्या चल्या बोल्या बोल्या हुनुहुन्छ। कुन चाहिँ डिफ्रेन्स?
बाँदर र क्याप्टेन चाहिँ उहाँ हुनुहुन्छ।
हेर यहीँबाट लडाइदिन्छु तँलाई म।
कुन डिफ्रेन्स भयो यहाँ? डिफ्रेन्स देखिएन है गाइज। स्लोली तपाईँ
हेलो,
Hello,
ऊ यही हो क्या आगमनी।
Hello, please subscribe.
समात्यो घरमा गएर
subscribe to my channel guys.
let's go for 1K.
हामी फाइनल्ली अब आनन्दकुटी बिहार छोडेर पनि हामी उकालो चढिसकेका छौँ। गाडी पनि आइपुग्न लाग्यो, त्यही भएर अब हामी स्कुलतिर फर्काउँछौँ। आजको डे चाहिँ एकदमै रमाइलो भयो, एकदम नै वन्डरफुल भयो। अनि उहाँहरूले नि डिसिप्लिन फलो गरेर चाहिँ उहाँहरूले आजको पदमार्ग पुरा गर्नुभएको छ। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला है त गाइजहरू। ल लाइक सेयर सब्सक्राइब।
म तर बेलुका म नाइटमेयर बनाएर आउँछु है।
सिमन दादाहरूको घरमा गएर लट्ठीले कुट्न।
सब्सक्राइब गर्नु न त म हजुरको सपनामा आउँछु।
मिस भयो तपाईँहरूको, ल भन्नुहोस्,
पापा के पैसामा आउँदैन
चेक गर्नुहोस्, छिटो चेक गर्नुहोस्,
अब तिमीले साथी त होला नि।
थोती तेरो ना के अरे दाँतको पालबाट छिर्ला है ना के अरे
के मिस भयो?
चेक गर्नु है।
ऊभित्र।
ए भनिरहेको छु है मैले, चेक गर्नु है, ठुलै कुरा मिस भएको छ।
किन
कुरा भयो सर, सामान भयो।
सामानहरू केही न केही फेरि फर्केर जाने हो तपाईँहरू तल।
सर वागल, सर वागल वागल।
म कहाँ?